गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मिरिक महकुमा समितिले आज पार्टी कार्यालयमा एउटा चुनाव सभाको आयोजना गरेको छ। महकुमा सचिव सुजित तामाङको सञ्चालन अनि महकुमा अध्यक्ष सुमन राईको अध्यक्षतामा सम्पन्न भएको सभामा मोर्चा केन्द्रीय उपाध्यक्ष आरपी वाइबा, केन्द्रीय सहसचिव विनोद खालिङ साथै अन्यान्यको उपस्थिति रहेको थियो। यस अवसरमा पत्रकारहरूसित बोल्दै केन्द्रीय उपाध्यक्ष आरपी वाइबाले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले आगामी विधानसभा चुनावमा आफ्नै उम्मेद्वार उठाउने अघि नै घोषणा गरिसकेको जानकारी दिएका छन्।
बात हो कि परिस्थिति अहिले हामी एकदमै बिजीमा छौँ। त्यो उम्मेदवारको घोषणा गर्न हतारमा छैनौँ हामी। त्यो भइहाल्छ, समय अनुसार त्यो भइहाल्छ, हतार छैन हामीलाई। अहिले त हामी हतारमा के छौँ भने जनतालाई बुझाउने, जनतासम्म पुग्नुलाई चाहिँ हामी हतारमा छौँ। हिजो अस्ति यहाँ गत केही दिन अगाडि मिरिकमै भएको थियो होइन, अरू अरू जग्गामा पनि हुँदैछ। अब यो त स्वाभाविक कुरो हो नि त। इलेक्सनको समयमा जनतालाई बुझाउनु, जनतालाई सम्झाउनुको लागि ऊ त हुन्छै हुन्छ जनसभाहरू त। अब त्यो भन्दा पनि बियोन्ड that पनि अब हाम्रो छ नि त, हाम्रो पार्टी छ, हाम्रो मुद्दा छ, हाम्रो मुद्दालाई कसरी अगाडि बढाउने, पार्टीलाई, हाम्रो सङ्गठनलाई कसरी सङ्गठित गराउनु पर्ने, कसरी मजबुत गराउनु पर्ने, यो बारेमा त हामी एकअर्कामा यो सभा सरसल्लाह त गरि नै बस्छौँ, गरि नै रहेको हुन्छौँ। मिरिकमा हाम्रो पार्टी छ, गोजमुमो पार्टी होइन। पार्टीको कार्यकर्ताहरूलाई भेटघाट गर्नु, उहाँहरूलाई यसो बातचित गर्नु, यहाँको हालचाल के छ कसो छ त्यो बुझ्नु लागेको। लिएर प्रत्येक पार्टीले नै के के गर्नुपर्छ, के के गर्छ, त्यो सबैलाई विदित भएकै कुरो हो नि। हाम्रो पार्टीले पनि त्यही गर्दैछ नि, आफ्नो कार्यकर्ताहरूलाई अलिकति माने बल पुऱ्याइदिनु, आफ्नो कार्यकर्ताहरूको हौसला बढाइदिनु, जनतालाई हामी को हौँ र हाम्रो किन हामीले यो राजनीति गर्दैछौँ, के कारणले, त्यो जनतालाई हामीले बुझाउनु पर्यो। अब डल्ले भाँडा दिएर र तसला र किटली दिएर त जनताले बुझ्दैन, जनतालाई त्यो त किनेको जस्तो भन्न चाहन्छु। What is what माने के सत्य कुरो हो, के साँचो कुरो हो, हाम्रो कर्तव्य के हो, हामीले के गर्नुपर्छ भन्ने कुरो साँचो अर्थमा हामीले जनतालाई बुझाउनु पर्यो नि त। त्यही कुरो बुझाउन हामी चाहन्छौँ। अब निर्णय के, हाम्रो आफ्नै ब्यानरमा हाम्रै मान्छे उठ्छ, हाम्रै पार्टीको मान्छे उठ्छ, यहीँ पहाडकै मान्छे उठ्छ। धेरैले हल्ला खल्ला गर्ने, मान्छेलाई भ्रमित पार्ने चेष्टाहरू पनि गर्दैछ कि यहाँ चाहिँ के अरे ममता ब्यानर्जीको मान्छे आएर उठ्छ भनेर। ममता ब्यानर्जीको मान्छे आएर उठ्ने होइन, यो त हाम्रो एउटा गठबन्धन हो नि त, चुनावी गठबन्धन हो नि त। हामीले जितेको खण्डमा भोलि भविष्यमा गएर कसलाई सघाउनु पर्ने कुरो आउँछ नि त्यो त होइन। तर हाम्रो ठाउँमा त हाम्रो रिजनल पार्टी नैलाई नै हामीले बढावा दिनु पर्यो नि त, हामी नै उठ्नु पर्यो नि त। किनभने यहाँको दुःख दर्द, यहाँको सुख सुविधा असुविधा सबै कुरो हामीले बुझेको छौँ नि त होइन। त्यसकारण हामी नै उठेर हामीले त्यसको निवारण गर्नु सक्छौँ नि त। त्यस कारणले गर्दा त्यसमा चाहिँ अब हाम्रै मान्छे, हाम्रै ब्यानर, हाम्रै झन्डामा हामी उठाउँछौँ।
विशेष गरेर मिरिक को सेरोफेरो हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र आज मिरिक महकुमा समिति कार्यालयमा एउटा जरुरी सभाको आयोजना गरिएको थियो है। र सभाको आयोजना गर्नुको तात्पर्य चाहिँ के थियो भनेदेखि अब अगाडि आइरहेको चुनाव बङ्गाल विधानसभा चुनावलाई मध्यनजर राखेर गरिएको थियो। र आजको सभामा विशेष के चाहिँ निर्णय भयो भन्दाखेरि अब अगाडि एकदमै चाँडोभन्दा चाँडो हामी शाखा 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 जाने र जनतासम्म पुग्ने जुन चाहिँ मुद्दा हामीले पार्टीले बोकेको छ है, त्यसलाई बुझाउने र अब शाखा नै सबै कुरो शाखा प्रतिनिधिहरूलाई नै हामी एउटा सुम्पेको छौँ, उहाँहरूलाई है दायित्व सुम्पिएको छौँ र उहाँहरूसम्म पुग्ने र उहाँहरूलाई ब्रिफिङ गर्ने, हामी कस्तो प्रकारले जनतालाई हामीले अब सम्झाउनु पर्ने यो विषय थियो, त्यही विषयमाथि नै हाम्रो एउटा छलफल भएको थियो। चारवटा समष्टिमा एकदम तीव्र गतिमा बनिँदैछ, प्राय प्राय हाम्रो सकिसकेको छ भनौँ, अब 80-90% नै हाम्रो बुथ कमिटीहरू गठन भइसकेको छ। र जहाँनिर गठन हुन सकेको छैन त्यहाँ पनि हामी चाँडै नै एकदम गठन गर्ने हाम्रो निर्देश जारी भइसकेको छ है। र कन्भेनर्सहरू छ, हाम्रो समष्टि कन्भेनर्सहरू छ, प्रेसिडेन्ट्सहरू छ र नयाँ हाम्रो समष्टि वाइज चुनाव कमिटी गठन भएको छ अहिले नयाँ है। र उहाँहरू पनि एकदम तीव्र गतिमा नै कार्य गरिरहेको छ है। हात जोडेर म जनता जनार्दनलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा विमल खेमा भनेको एउटा मुद्दा जातिको लागि जुन चाहिँ उन्मुक्तिको सपना देखेको छ हाम्रो भारतीय गोर्खाहरूले, र त्यो सपनालाई पुरा गर्ने पार्टी हो, सङ्गठन हो। र अध्यक्ष विमल गुरुङ त्यो नीतिमा चल्ने एउटा व्यक्ति हो, इमान्दार व्यक्ति है। र यो चुनावलाई एउटा मामुली भोट प्रकारले नहेरौँ हामीले, एउटा सत्तामा कुनै पार्टीलाई ल्याउने एउटा त्यो प्रकारले नहेरौँ, तर यो चुनावलाई जित्नु चाहिँ हाम्रो एउटा भारतीय गोर्खाहरूको एउटा अस्मितालाई कसरी बचाएर राख्न सक्छौँ हामीले, त्यो हिसाबले हेरेर हामीले भोट गर्नुपर्छ। अहिले यो चुनावलाई हामीले भोट एउटा मामुली भोट नसम्झ्यौँ, यसलाई हामीले एउटा गोर्खा जातिलाई जुन प्रकारको भारतमाथि एउटा लान्छना लाग्ने गर्छ है, त्यो लान्छनाबाट कसरी बाँच्ने त्यो प्रकारले हेर्नुपर्छ। र यो गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई त्यो हिसाबले हेरेर भोट गर्नुपर्छ। तपाईँहरूले दया गरेर साथ दिनुहोस्, जसरी अहिलेसम्म साथ दिनुभएको छ त्यसरी नै अहिले पनि यो चुनावमा पनि तपाईँहरूले साथको हामीले अपेक्षा राखेका छौँ। र तपाईँहरूले अवश्य पनि अध्यक्ष विमल गुरुङलाई विश्वास गर्नुहुन्छ भन्ने हामीले ठानेको छौँ है, विश्वास गरेको छौँ। र तपाईँ हाम्रो मत एउटा एकता नै यो भारतीय गोर्खाहरूको एउटा भाग्यमाथि भाग्योदय हुन्छ भन्ने हामीले सोचेको छौँ। र हामी यो सङ्गठनलाई तपाईँहरूले यो अगाडिको भोटमा हामीलाई भोट गर्नुहुन्छ भन्ने हामीले विश्वास राखेको छौँ।